स्नो रिभर्स लिमिटेडको आइपिओको बाँडफाँड हुने मिति सार्वजनिक भएको छ। यस छोटो भिडियोमा हामी कुरा गर्नेछौँ कम्पनीको कुल सेयर निष्कासन, कतिजनाले आवेदन दिएका छन्, कतिजनालाई पर्नेछ, आइपिओ पर्ने चान्स कति रहेको छ र आइपिओको रिजल्ट कहिले हुँदैछ, एक्ज्याक्ट मिति सहित स्पष्ट जानकारी दिनेछौँ। लागौँ अब जानकारीतर्फ है त। कम्पनीले वैशाख 29 गतेदेखि जेठको 1 गतेसम्म सर्वसाधारणका लागि 7,78,12,500 रुपियाँ बराबरको कुल 7,78,125 किता साधारण सेयर निष्कासन गरेकोमा यस आइपिओमा 26,01,848 जना लगानीकर्ताले आवेदन दिएका छन्। र अब यस कम्पनीको जनरल पब्लिकतर्फ कुल सेयर निष्कासन 7,78,125 कितालाई 10 किताले भाग लगाउँदा आउने संख्या त्यो भनेको 77,812.5 हुन जान्छ र जसको अर्थ 77,812 जनालाई सेयर पर्नेछ र यसैमध्ये 10 किताभन्दा बढी अप्लाई गरेका लगानीकर्ताहरूमध्ये पनि लकी 5 जनालाई 11 11 किताका दरले सेयर पर्नेछ भने 77,807 जनालाई चाहिँ 10 10 किताका दरले सेयर पर्नेछ र बाँकी 25,33,036 जनाको भने हात खाली हुने देखिन्छ। र अब आइपिओ पर्ने चान्सलाई हेर्दाखेरि स्नो रिभर्स लिमिटेडको आइपिओमा कुल 26,01,848 जनाले आवेदन दिएको हुँदा र उपलब्ध सेयर अनुसार जम्मा 77,812 जनालाई सेयर पर्ने हुँदा र अब हामीले गणितीय हिसाबले हेर्ने हो भने सेयर पाउने संख्यालाई कुल आवेदकको संख्याले भाग गरेर प्रतिशत निकाल्दा करिब करिब 2.99%, झन्डै 3% मात्रै चान्स रहेको देखिएको छ। यसको अर्थ 100 जना आवेदक मध्ये 3 जनालाई मात्र आइपिओ पर्ने सम्भावना रहेको छ। अर्को तरिकाले बुझ्दाखेरि करिब करिब 33-34 जना मध्ये 1 जनालाई मात्र सेयर पर्ने अवस्था देखिएको छ र यो गणितीय सम्भावना रहेको छ। आइपिओ बाँडफाँड गर्दा बिक्री प्रबन्धक धितोपत्र बोर्ड सिडिएससीका साथै कम्पनीका प्रतिनिधि लगायत लगानीकर्ताहरू भेला गरी आइपिओ एकदमै पारदर्शी र फेयर अर्थात् निष्पक्ष ढङ्गले र्यान्डम र सिस्टमेटिक तरिकाले गोला प्रथा मार्फत बाँडफाँड गरिन्छ। र यसरी हेर्दा समग्रमा यस आइपिओमा पनि मागभन्दा अत्यधिक आवेदन परेका कारणले गर्दाखेरि आइपिओ पर्ने सम्भावना कम नै रहेको छ, जुन बाँडफाँड नहुन्जेल सबैजनालाई यही नै सम्भावना रहन्छ र त्यसैले बाँकी कुरा चाहिँ सबैको भाग्यमै निर्भर हुने गर्दछ। र अब कुरो गरौँ आइपिओ रिजल्ट डेटको। यस स्नो रिभर्स लिमिटेडको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेडका अनुसार सर्वसाधारणका लागि निष्कासन गरेको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको बाँडफाँड जेठको 12 गते अर्थात् आगामी साता मंगलबारको दिन बाँडफाँड हुने भएको छ।